पहाड झर्ना हो है, यहाँ यस्तो दामी तरिकाले झर्ना चाहिँ झरिरहेको छ। चार लेनको बाटो सुरु भयो गाइस अहिले चाहिँ है, यस्तो राम्रो रहेछ कि हेर्नु न यहाँ कस्तो दामी छ कि यो। वाह, कस्तो चिसो हावा खायो कि शीतल लाग्यो यो। ल गाइस, एक्लै भयो नि म यहाँ रोटेपिङ खेलिरहेको छु, तर यहाँ हल्लाइदिने मान्छे भएन कि मलाई। त्यो पिङ अलिक बाङ्गे जाँदो रहेछ। यहाँनिर त धान रोपे पनि मजाले फल्ने रहेछ, खेतै जस्तो छ कि। आमामा हिलो कम त त, असार साउनको हिलो जस्तो। आमाले चाहिँ यहाँ तिन पाने पार्दै हुनुहुन्छ रक्सी, कोदोको रक्सी। हाई एभ्रिवान, नमस्ते and welcome back to my vlog. अनि आज चाहिँ म यहाँ मुगलिनको पुलमा छु होइन, यो मुगलिनको चाहिँ पुरानो पुल हो। अनि सो गाइस, आज चाहिँ हामी गाउँ जाँदैछौँ है। आज चाहिँ हामी चाहिँ बन्दिपुर गाउँ जाँदैछौँ, मामा घर, उहाँजीको मामा घर, मेरो पनि मामा घर। अनि त्यही हो, हामी चाहिँ अब दसैँको लागि जान लागेको, दसैँ लागिरहेको छ नि त आज फुलपातीको दिन। अनि हजुरहरूलाई पनि विशेष दशमीको धेरै धेरै शुभकामना होइन, राम्रोसँग मनाउनु होला, जहाँ हुनुहुन्छ खुसी हुनुहोला, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि त्यही नै हो। अनि अब चाहिँ हामी अब हिँड्न लागेको। अनि बाटो चाहिँ पुरै जाम छ, मुगलिनमा नै पुरै जाम छ, यता गाडी पास भएन। अनि फिस्टिङ आइपुग्ने बेलामा नि निकै जाम छ त्यहाँ पनि है, धेरै लामो जाम छ। अनि फेरि अब पानी पनि पर्न पर्न लागिरहेछ। अनि ल अब चाहिँ हामी लाग्छौँ, हजुरहरूलाई चाहिँ भिडियो चाहिँ देखाउँदै गर्नेछु बाटोको। यता पुलको यता पनि देखाइदिनुहोस् न, यता भाइरल पुलको हो त। यता अर्को पुल चाहिँ उतापट्टि छ, पुरानो हो। गाइज, यो चाहिँ ऐना पहाड झर्ना हो है, यहाँ यस्तो दामी तरिकाले झर्ना चाहिँ झरिरहेको छ है। अब यो भित्र जानलाई चाहिँ टिकट लिन पर्ने रहेछ, टिकट काउन्टर यहाँ, अनि गेट चाहिँ यहाँ छ, यही नै रहेछ है। अब हामीलाई बन्दिपुर पुग्न अलिक ढिला हुन्छ नि त, नत्र भने त हामी पनि यहाँ जान्थ्यौँ। अहिले चाहिँ यहीँ बाटोबाट हेरेर चित्त बुझाएँ मैले चाहिँ। चार लेनको बाटो सुरु भयो गाइस अहिले चाहिँ है, यस्तो राम्रो रहेछ कि। म त 3 वर्ष पछाडि आएको यो बाटो, त्यतिखेर बनाउँदै थियो, अहिले त ओहो साह्रै राम्रो भइसकेछ। पारी पारीको डाँडाहरू झन् क्या दामी देखिन्छ। साह्रै झुकिन्छ कि
साह्रै डुम्बा छ कि गाई।
त्यस्तो चाहिँ नभनौँ, दामी देखिरहेको छ। घाम लागे पनि यस्तो मजाले हावा खायो है, काठमाडौँको धुलो सब उडाए जस्तो छ यता आमा खैरेनीको, यो आमा खैरेनीबाट सुरु भएको रोडको हावाले। अहिले चाहिँ हामी खानी खोलाको पुल आइपुग्यौँ है। हेर्नु न यहाँ कस्तो दामी छ कि यो। वाह, कस्तो चिसो हावा खायो कि शीतल लाग्यो यो। विमल नगर चुन पहरा आइपुग्यौँ है साथीहरू हामी। चुन पहरा चाहिँ सही रहेछ कि, नाम अनुसारको ठाउँ पनि के खतरा छ नि त फेरि यहाँको पहराहरू। यहाँको पसलहरू। हामी त खाना खाएर आएको हो, त्यही गजुरी भन्न आएछ गल्छीमा यतापट्टि। अहिलेको डुम्रे बजार ल हेर्नुहोस् गाइस, यस्तो दामी भएर रहेछ कि ओहो है, मलाई त लागिरहेको छ त्यो डुम्रे बजार नै होइन जस्तो के। यता चाहिँ लमजुङ जाने रोड होला होइन, यताबाट अनि अलिकति उताबाट चाहिँ बन्दिपुर जाने बस होला सो त्यो अगाडि लागिरहेको बस चाहिँ त्यहाँबाट चाहिँ बन्दिपुर बजार। डुम्रे बजारमा छु गाइस हामी चाहिँ अहिले होइन। अनि एकछिन बसिरहेको, अनि बा पनि आउँदै हुनुहुन्छ, बा चाहिँ पछाडि गाडीमा हुनुहुन्छ, अनि त्यही भएर हामीले चाहिँ यहाँ वेट गर्दैछौँ। डुम्रे बजार चाहिँ धेरै राम्रो भएछ क्या पहिलाभन्दा त। माइगड है, अघि पनि मैले हजुरलाई भिडियो देखाइहालेँ। मेरो फेस चाहिँ हेर्न लाइटको यस्तो यस्तो घिनलाग्दो भयो कि धुलै धुलो छ नि त, पुरै डेन्जर धुलै धुलो छ, फेस केही छैन। अब चाहिँ म यो धुलै धुलो भएको अनुहार चाहिँ एकैचोटि घर पुगेर, आमा घर पुगेर चाहिँ धुनेछु होइन। त्यही नै हो गाइस। अब चाहिँ हामी यहाँबाट आज चाहिँ फुलपाती हो नि त, अनि आज चाहिँ फुलपाती, अनि आज चाहिँ बन्दीपुरको बजारकै टुँडिखेलमा चाहिँ मेला लाग्छ अरे। हामी त्यहाँ एकछिन बस्छौँ होला त्यहाँ पनि, अनि त्यसपछि चाहिँ हामी फेरि आमा भएको ठाउँ, आमाको गाउँ, मामा घर हामी चाहिँ लाग्नेछौँ। ल हामी चाहिँ बन्दीपुर जाने गेट प्रवेश गर्दैछौँ होइन। यहाँबाट कति मिनटमा पुग्छ माथि बजार जानलाई?
बन्दीपुर 7-8 किलोमिटर होला हौ डुम्रेबाट।
यहाँबाट डुम्रेबाट चाहिँ 8 किलोमिटर जति छ अरे, एक्ज्याक्ट त थाहा छैन होइन, त्यो चाहिँ हाम्रो अनुमान हो गाइस।
हो कि भन्छ है अब।
रोटीपिङमा चाहिँ म फर्स्ट टाइम बस्दैछु क्या। हामी सानो सानो हुँदा हाम्रो घरमा नै थियो गाउँमा क्या पहिला, तर म कहिले पनि चढिनँ क्या, आज चाहिँ चढ्न लाग्यो होइन। तर यो मुन्टो चाहिँ यता गर्ने कि यता गर्ने हो कि, यस्तो यस्तो हो कि यस्तो त थाहै भएन क्या, हल्लाइदिनु न होइन। यसो आउँदा आउँदा यो बाटोमा देखेर के रहर लाएर के रे, कुन ठाउँ हो यो? ल गाइस एक्लै भयो नि, म यहाँ रोटीपिङ खेलिरहेको छु, तर यहाँ हल्लाइदिनु मान्छे भएन क्या मलाई। लिङ्गे रहेछ है। यहाँ छ नि यो बस्ने ठाउँ के, ठाटी, ठाटी यो एकदम कमै मात्र ठाउँमा हुन्छ नि त यस्तो।
ठाँटी।
यहाँ चाहिँ आउँदै गर्दाखेरि बाटोमा टक्क यो ठाटी, अनि यहाँ रोटेपिङ, अनि यहाँ चौतारा देखाइ, अनि कस्तो राम्रो लागेर चाहिँ अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। आउनु न यता नि, यता यो पनि रोटेपिङ नै हो। यो चाहिँ कसरी यसरी खेल्ने हो त, यसरी
अँ त्यसरी हो।
यसरी खेल्ने पिङ होइन।
हो
ओइ अब म यसरी बसेर खेल्न त साह्रो होइन। अब लिङ्गे पिङ खेल्छु नि, लिङ्गे पिङ खेलेर गइहालौँ न। यो त बाङ्गे जाँदो रहेछ कि क्या, कस्तो मजा आएर है। तर यो पिङ अलिक बाङ्गे जाँदो रहेछ। यसपालिको हो कि पोहोरको हो, यसपालिकै होला। ल साथीहरू आउनुहोस् पिङ खेल्न। म यता बन्दीपुरतिर है, बन्दीपुरतिर पिङ खेल्न। तर यसरी बाङ्गे पो गयो हेर्नु न।
ल झर भयो।
ओ क्या मजा आयो क्या, रमाइलो भयो। लु गाइस अब चाहिँ हामी फेरि अगाडि बढ्छौँ। बन्दीपुर बजार आइपुग्न लाग्यो है। मलाई एकदमै मन परेको छ यो हात्ती है, कस्तो राम्रो छ क्या, दामी छ क्या दामी है। अनि यहाँ रोटी पनि त भइ नै हाल्यो। बन्दीपुर आउँदा चाहिँ एकदमै राम्रो लाग्ने ठाउँ चाहिँ मलाई यहाँनिर हो कि, कस्तो राम्रो लाग्छ कि यहाँको यो सालको रुखहरू, रोड होइन, एकदमै राम्रो छ नि त गाइस। क्या शीतल पनि हुने क्या वरिपरि रुख भएर। वाउ दामी नै देखिरहेको छ नि। हामी चाहिँ ठ्याक्कै बन्दीपुर बजार आइपुग्यौँ गाइस होइन। अब एकछिन चाहिँ हामी यसो बजार घुम्न लाग्यो यतिकै। अब यहाँबाट चाहिँ धेरै बेर लाग्दैन नि त मामाहरूको घर जानलाई, त्यही भएर एकछिन यहाँ बन्दीपुर बजार डुलौँ अनि त्यसपछि जाउँ भनेर चाहिँ हामी यतातिर लाग्दैछौँ है। बन्दीपुर बजार त आइपुग्यौँ हामी, तर यहाँको चाहिँ जात्रा चाहिँ सकिसकेछ कि फुलपातीको जात्रा। हामी चाहिँ अलिकति ढिला भयो नि त। ल जात्रा नभए पनि हल्का हेरौँ न त। ल यहाँ नानी बाबुहरू चङ्गा उडाउनलाई रेडी हुँदैछ है। कस्तो सुनसान हो, सायद दसैँ लागेर होला।
कस्तो राम्रो घर के यहाँको चाहिँ, यस्तो दामी हो क्या घरहरू चाहिँ, पुरानो पुरानो है। हजुर।
पहिला पहिला गाडी नहुँदा
के भयो अरे?
पहिला गाडी नचल्दै हिँड्ने कि मान्छे भन्ने
ए गाडी नहुने नचल्ने बेलामा चाहिँ मान्छे हिँड्ने बाटो चाहिँ यो।
हो।
हामी चाहिँ कुन साइड जाने अब?
हामी त अब माथिबाट गाउँ हुँदै जाने भए यसरी जाने हो होइन, तिन धारा त्यहाँ पर्छ होइन, यसरी जाने हो।
यसरी।
अब हामी गाउँ नआइकन हामी तल तलबाट जाने फाँटबाट। तिम्रो म पछि घुमाउनु आउँछु यताबाट।
ओके, कस्तो राम्रो देखेको त्यहाँ बादल। ल जाऊँ न त यतासम्म।
त्यो
ए औ कस्तो राम्रो राम्रो मान्छेहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ। ल यहाँ गुरुङ ड्रेस लाएर नाचिराख्नु बहिनीहरू, टिकटक रहेछ टिकटक। उहाँहरू पनि आउने भयो मेरो भ्लगमा। कस्तो राम्रो राम्रो नानीहरू हो।
धेरै पछि यार म पनि धेरै पछि हो कि धेरै पछि।
हजुर हो, यहाँ चाहिँ नेवारी ड्रेस लाएर बस्नु।
म
तिन धारा भनेको चाहिँ कता?
तिन धारा तल्लो पऱ्यो।
ए अलि तलै जानु पऱ्यो त्यो चाहिँ। ए
ल म तिम्रो माथि त्यो आज ऊ घर ठाउँ मान्छे भ्यायो भने माथि त्यो आज खड्कामै फुलपाती जात्राको
कता लान्छ रे? ए ल, कस्तो राम्रो लाग्छ कि साथीहरू मलाई त्यो नेवारी ड्रेस है। को कोलाई मनपर्छ नेवारी ड्रेस कमेन्ट गर्नु होला, कति राम्रो देख्नु भएको उहाँहरूलाई।
यो के यो पनि हो कि बाटो
हजुर ए गाउँ जाने बाटो चाहिँ यो पनि हो गाइस, हिँड्दै जाने बाटो चाहिँ क्या। तर सुनसान है अलि
माथि देखाउ न।
माथि। औ यस्तो सही छ नि माथि त, घरहरू नै वाउ लाग्ने कि है बन्दीपुरको त। हेलो मन्दिर रहेछ गाइस यहाँ चाहिँ। हामी चाहिँ खड्कमाई जाँदैछौँ गाइस होइन। आज जात्रा लाग्ने चाहिँ मेन त्यही हो अरे, तर भागेर मनकामना होइन आयो बन्दीपुर। यार कहाँको मान्छे कहाँ आयो साथीहरू, म त गोर्खाको मान्छे कहाँ बन्दीपुर आइपुग्यो।
त्यही हो त्यही हो। तिमी त पूर्वबाट पश्चिम गएको जस्तो
कसम सोचेकै थिएन कि बन्दीपुर आउँछु भनेर।
हेर न बाटो
हजुर बाटो सही छ, सही छ, दामी छ। बन्दीपुरको बाटै राम्रो, मान्छे राम्रो होइन।
थानीमाई माथि हो।
थानीमाई, ए थानीमाई चाहिँ हो माथि डाँडाको है।
मिनी ग्रेट वाल पनि त्यतै हो।
आज त हामी त जान भ्याउँदैन है, घाम चाहिँ दिन्छ चर्को ला अहिले।
दाइ कहाँबाट हुनुहुन्छ न?
अस्ट्रेलिया होइन, उहाँ बिजी हुनुहुन्छ, फोनमा बोलिराख्नु भएको छ। कहाँ?
हनुमान पापहरू भनेको
ए कहाँ डिस्टर्ब गर्नु हुँदैन।
तिम्रो कहाँ दाइ हो?
हजुर
तिम्रो कहाँ दाइ हो? हाम्रो सानो भाइ हो।
भाइ होला भाइ।
खड्कामै खड्कादेवीको मन्दिर राम्रो गर्नुभएको छ। यो चाहिँ हस्पिटल हो कि केवल घर हो सोध्नै पर्छ यहाँका स्थानीय बासिन्दाहरू। त्यहीँ चाहिँ
गाउँपालिकाको बन्दीपुर गाउँपालिका कार्यालय।
बन्दीपुर गाउँपालिका। हामी जान्छ त अब देखेको डाँडाहरू छ नि, त्यता जानुपर्छ।
हामी के अरे हामी जाने त के अरे मामु घरको पनि बेसी हो नि त है, मेन गाउँ चाहिँ होइन है।
पछि पछि हो। मेन गाउँ म तिमीलाई भोलि नै पर्सि लान्छु।
बेसी हो आमाहरू बस्ने ठाउँ चाहिँ बेसी नै। आमाहरू पहिला त्यहाँ गोठमा बस्नु भएको अरे होइन, खेतमा के खेतनिर के छ ए त्यस्तो।
गोठमा होइन, गोठ थियो अनि पछि त्यहीँ फसाइ गरेर राम्रो घर बनाउनु भयो।
त्यही भएर आमाहरू बस्ने ठाउँ चाहिँ त्यस्तो धेरै वाउ खतरा रमाइलो चाहिँ छैन, ठिकै छ, बेसी हो नि त, फेरि धेरै घरहरू छैन बन्दीपुर ओभरअल। अरू त रमाइलो नै छ है, तर मैले घुमेको छैन त्यस्तो गाउँहरू त।
यो भिडियो चाहिँ स्पेसल्ली हाम्रो बन्दीपुरबाट जो जति पनि दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ उहाँहरूको लागि डेडिकेटेड है। यो कस्तो दामी देखेछ।
बन्दिपुर क्वाइट दामी भएको छ, दामी। बन्दिपुर बन्दिपुर भन्नुभएको थियो त, ल कस्तो लागिरहेछ त बन्दिपुर घुमेर?
एकदम रमाइलो, राम्रो छ नि त, पिस छ होइन। जस एक दुई दिन बस्नलाई घुम्नलाई हो।
सबैलाई चाहिँ भाग्यमानी हो नि बन्दीपुर गएर आउनु त।
आमा, मलाई पाउनु चाहिँ तपाईँ भाग्यमानी हो। गोर्खालीलाई पाउन त भाग्यमा श्री लेखेर आउनुपर्छ।
मेरो श्री रहेछ त्यसो भए होइन त।
जो जसले चाहिँ गोर्खालीको चेलीबेटी पायो उसको भाग्य चाहिँ श्री लेखेर आएको रहेछ कि, then चाहिँ भाग्यमानी हो गाइस।
अनि बन्दीपुरमा आउनु पाउनु पनि के भन्नु नि त यार।
बन्दिपुर आउनु पाउनु नि केही हो,
अनि म त धुलो र धुवाले त ध्वस्तै भएछु त सबिनाजी।
मन त्यस्तै भयो, मुखै दोखाएन नि त हामीले। काठमाडौँबाट हामी जस्तो निस्क्यो त्यस्तैमा छौँ गाइज है। अब हामी एकैचोटि घरमा गएर मात्रै मुख धुने हो।
सबिनाजीलाई बन्दिपुर देखाइहालेँ फर the first time हो।
अब मुख धोएर नि के गर्ने क्या, धुलो एकैछिनमा टाँसिहाल्छ।
सो कस्तो लाग्यो त हाम्रो बन्दिपुर हजुरलाई?
बन्दिपुर ठिकै छ, ठिकै लाग्यो।
गोर्खा भन्दा राम्रै छ।
ओ गोर्खा होइन, गोर्खासँग त कम्पेयर गर्नै मिल्दैन नि। गोर्खा भनेको त पृथ्वीनारायण शाह जन्मेको ठाउँ हो कि, त्यो त कसैले लिनै सक्दैन त्यो ठाउँ होइन। तपाईँ जानुहोस् न त्यहाँ गोर्खा दरबार जानुहोस्, कति राम्रो छ त्यहाँ, म्युजियम छ, मजाको कुरा हो होइन। बन्दीपुरको पनि आफ्नै विशेषता छ होइन, सबै कुराहरूको राम्रो छ। गोर्खा पनि राम्रो छ, तर गोर्खा चाहिँ अझै अलि धेरै राम्रो छ क्या मेरो गाउँभन्दा।
अनि आएर चाहिँ नि फेरि के अरे सबिनाजीले ढाकछोप गर्ने काम चाहिँ गर्यो है लास्टमा आएर, कभरअप गर्यो है। ल
म त कस्तो डल्ली देखेको तपाईँको अगाडि, डल्ली हुनु पनि साह्रै गाह्रो छ।
डल्ली त छ नि है तपाईँ यार।
अग्लो मान्छेको अगाडि हिँड्यो भने झनै डल्ली देखिन्छ क्या। तर मलाई त हिँड्न मन लाग्यो, म त एक्लै हिँड्न मन लाग्छ।
ल ल अब चाहिँ हामी गाउँतिर लाग्छौँ है।
हो अब चाहिँ हामी गाउँतिर लाग्नुपर्छ। हामी हजुरआमालाई, बाजेलाई, मामा अनि हाम्रो नानीहरू पनि छैन, बुहारी नानीहरू, मैले चाहिँ के पर्छ बहिनीहरू, उहाँहरूलाई भेट्न चाहिँ हामी आतुर छौँ होइन।
बहिनीहरू हो। ल त गाइस हामी त अब बन्दीपुरबाट बिदा हुन्छ, बन्दीपुरबाट होइन बन्दिपुर बजारबाट त बिदा हुन्छ।
बजारबाट अझै आउँछ हामी तल गाउँ जाने, तल बेसी।
अब गाउँ जानुपर्छ बेसी। ल let's go.
कस्तो राम्रो देखिछ कि गाइस है यहाँबाट चाहिँ यहाँको के अरे भ्यूहरू है। ल हजुरहरू पनि हेर्नु होला। तल तल त पुरै खेत रहेछ त है, यता फाँट, झप्री फाँट
झप्री फाँड हो त्यो, झप्री।
लगाइची।
त्यसलाई झप्री भन्छ।
यो चाहिँ झप्री फाँट रे।
अनि गाउँ हुँदै जाने हो भनेदेखि त हामी यसरी जाने हो कि,
कता हजुर?
यो बाटो छ नि तिन धाराको बाटो हुँदै यसरी यसरी
ए अँ, गाउँ हुँदै जाने भने चाहिँ हामी यताबाट जाने।
यताबाट जानु पऱ्यो। अब बेसीमा जाने हो तलबाट होला सायद।
ए हामी चाहिँ अब बेसीमा जाने हो नि त है, बेसी फाँटमा जाने हो हामी चाहिँ। ओहो, जस यतातिरको चाहिँ बाटोहरू एकदमै राम्रो क्या, जहाँ गयो नि। ओहो ढुङ्गा त खतरा खतरा है, दामी छ। तर यो त कहिले पनि झर्दैन होला है, पहिरो जाँदैन होला। अनि के हो यता त बेसकेरी बाघ लाग्छ कि के हो? यहाँ त चितुवाको आक्रमणबाट जोगिन अपनाउनु पर्ने सावधानी लेखाएको छ कि। गाइस डाँडामा चाहिँ त्यहाँ प्याराग्लाइडिङ भइरहेछ होइन, उडिरहेछ।
यो माथि यता थानी माईबाट गर्छ होइन, अनि यता भोगटेतिर झर्छ होला सायद।
यो चाहिँ थानीमाईबाट
माथि डाँडाबाट। बन्दिपुर बजार
अघि हामी त्यो बाटो आएको है,
हो। अन्त ठ्याक्कैले
झप्री फाँटमा हामी।
झप्री फाँटको अर्कै त्यता आइपुग्यो। यो चाहिँ हो झप्री फाँट। तिमी के गर्नु लाग्यो फेरि?
गाइस होइन, मैले चाहिँ के उता घरबाट के काठमाडौँबाट नै अभोकाडो राखेको थिएँ कि बाटोमा खानुहुन्छ भनेर, भोक लाग्दाखेरि अब पाकेको थियो नि त, अब फेरि घरमा कोही छैन, हामी सबै आयो नि त, अनि त्यही भएर घरमा नि खाने कोही हुँदैन भनेर मैले लिएर आएको थिएँ। तर पातक्कै भएछ कि यो आफै त पाकेको थियो, त्यही पनि अब यो यस्तो भएछ कि है। अनि यहाँ फेरि भोक लाग्यो कि अहिले चाहिँ, अनि यो खान लाग्यो, दामी पाकेको छ। यो अभोकाडो चाहिँ फेरि हामीले यता मामा घरबाट लिएर आएको हो, नारायणथानबाट है, नारायणथानबाट लिएर आएको।
हो
तर एकदम मिठो छ, दुइटा त हामीले घरमा खाइसक्यो। अनि यहाँ चाहिँ यो चाहिँ अहिले आधा खाने, आधा चाहिँ फेरि हामीले हाम्रो हजुरआमालाई लगिदिने। मिठो छ। सुरु गरौँ होला हजुर।
बन्दरी देखेछौ या तिमी त,
अब के होइन त हौ।
सुन्दरी।
हाम्रो हजुरआमा बाहरू चाहिँ यस्तो ठाउँमा बस्नुहुन्छ गाइज है।
ल हामी चाहिँ यही बाटो आएको अघि, अब चाहिँ हामी यतातिर लाग्छौँ घरतिर।
एक्सट्रिम भएर न
जङ्गलको बिचमा छौँ गाइस हामी होइन। अनि यहाँ बाटो कस्तो छ ल म देखाउँछु ल यहाँको बाटो हजुरहरूलाई। यस्तो बाटो छ है, पुरा हिलो, अनि त्यसमाथि फेरि गाडिने। ल हेर्नुहोस् गाइस, यहाँ त माछा पाले नि हुन्छ जस्तो छ कि।
यताबाट हिँड्नुपर्छ त हिलो भएर हिलो होला।
ल म कहाँबाट जाउँ त, म यता छेउबाट जानु पर्यो। यस्तो बाटो छ। फाइनली हामी चाहिँ आमाहरू बस्ने ठाउँमा यहाँ बेसीमा आमाहरूको घरमा आइपुग्यौँ है।
आइपुग्न लाग्यो
अब त्यही 4-5 मिनट उतापट्टि हो। अनि यहाँ चाहिँ एकजना हाम्रो रिलेटिभ हुन्छ उहाँहरू हो, एउटा मात्र घर रहेछ है।
होइन, हाम्रो गाउँ ठ्याक्कै यसै माथि हो, टाढी।
कसको कुन यो डाँडामाथि?
टाढी
हाम्रो गाउँ चाहिँ यो डाँडामाथि हो रे गाइस होइन। मेरो ससुरा बुवा जन्मिनु भएको ठाउँ है, बुवा र ठुल्बा फुपूहरू। तपाईँहरू त होइन है?
मामा घर यता, त्यो डाँडा त मामा घर।
मामा घर चाहिँ यो डाँडाभन्दा माथि गाउँ।
त्यो डाँडा देखाएको छ नि, घमाल साहबको रिजोर्ट त्यही नै हो।
यो ए देखेँ।
त्यो डाँडामा देखेन यस्तो घर देखेको छ, त्यो घमाल साहब त्यही हो, रिजोर्ट त्यही हो।
ओके। त्यसपछि यहाँ सानो मिनी झर्ना रहेछ गाइस। ल हेर्नुहोस्, मिनी झर्ना होइन यो, होइन यो चाहिँ कुलो हो, कुलो है। अनि तपाईँहरूलाई म एउटा खतरा ठाउँ देखाउँछु ल। ल हेर्नुहोस् गाइस, यो चाहिँ पुरै धानबारी। यही हो मैले हजुरलाई देखाउनु लाग्यो। ल हजुरले भनिदिनुहोस् त हजुर, मलाई त खासै त्यस्तो थाहा छैन
के भनिदिने हजुर हजुरलाई?
हाम्रो के हो कसो हो यतातिर है।
यतातिर यस्तै हो, डाँडा काँडा हरियाली एकदम रमाइलो छ है, शान्त वातावरण, खोला नाला, चराचुरुङ्गी।
तपाईँलाई त यस्तै मनपर्छ, जङ्गलले जङ्गलको बिचमा राखेर राखिदियो भने तपाईँलाई त्यही खुसी हुन्छ है।
अब जाऊँ होला हजुर, रात पर्न लागिसक्यो।
जाने अब। अनि यहाँ चाहिँ अस्ति नि तपाईँ म गएको बजेको घर होइन
कहाँ?
यो हो र?
होइन, म त त्यस्तै पो आइसक्यो भनेर त। ओ त्यो हामी त एउटा डाँडा काट्नै छ।
ए म त ए हो र? ए आमा घर त उतापट्टि पो हो क्या?
त्यो त टाढै छ हौ।
ए
तिमीहरूले के लाग्यो?
आमा घर त गाइस है यहाँनिर पो रहेछ त। यी आमा घर त यहाँनिर हो। मैले त यही उतापट्टि पो बनाइरहेको, म अलिकति झुक्के चाहिँ कन्फ्युज भएछु है। मलाई एकदमै राम्रो लाग्यो हेर्नुहोस् न यहाँ धानबारी। म चाहिँ यहाँ यसरी हिँडिरहेको छु होइन, बाटो चाहिँ अलिक हिलोहरू रहेछ, मलाई चाहिँ यस्तोबाट अलिक डर लाउँछ कि हिलो फेरि चिप्लिने क्या रातो माटो, त्यही भएर म चाहिँ टक्क लगाएर यसरी हिँड्दैछु। तर एकदम मजा आइरहेछ, फ्रेस हावामा है, आनन्द, चारैतिर वन जङ्गल, बिचमा बाटो, अनि बाटो फेरि यस्तो छ नि त गाइस, हेर्नुहोस् न हजुरहरूले पनि बाटो कस्तो छ भन्ने कुरा चाहिँ यस्तो छ क्या। बाटो त फेरि यस्तो छ नि त, यस्तो हो। हजुर चाहिँ हजुर बजै हुनुहुन्छ
आयो। बबी।
हल्ला खाल।
हाम्रो, उहाँहरूको घर चाहिँ यहाँ पनि। लु साथीहरू, अघि नै फाइनल्ली भने, अहिले नै फाइनल्ली भने होइन, अहिले चाहिँ फाइनली नै हो। हामी चाहिँ आमाहरूको घर आइपुग्यौँ। यता चाहिँ अघि यता चाहिँ हाम्रो अर्को बजैको घर हो है। अनि हाम्रो के अरे आमाको घर चाहिँ यता यही घर हो साथीहरू। ठ्याक्क आइपुग्यो हामी चाहिँ। यहाँनिर त धान रोपे पनि मजाले फल्ने रहेछ, खेतै जस्तो छ कि। आमामा हिलो कम त त, असार साउनको हिलो जस्तो। हाम्रो प्रकाश दादा चाहिँ फेरि झोला ताम्लो कुम्लो बोकेर हिँड्नुभयो है।
ग्रिन सिट हालेर अलिक कडक गरेछ है घर।
हजुर।
ग्रिन सिट हालेर बल्ल कडक गरेछ है घर।
अनि यहाँ चाहिँ हाम्रो बाजे, मेरो सासु आमाको बा आमा है, नाति, बाजे नाति।
बाबाले मलाई त चिनेन। जाति म ngose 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 ngale
हाम्रो बाजे चाहिँ बिरामी हुनुहुन्छ नि त, त्यही भएर उहाँले चिन्नु भएन राम्रोसँग।
सुव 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 विद्धि
गुरुङ भाषामा बोलाउनु भयो उहाँले।
खनियो खन्याम तिन उ चुरो टिप्ती आमा खोइ
उतापट्टि हुनुहुन्छ होला।
चुरो त आमा त म
लु अब चाहिँ हामी आमालाई बोलाउन जान्छौँ।
साथीहरू चप्पल खोइ त नि तपाईँको नलाउने। आमा हाम्रो आमाहरूको यतापट्टि नि
नानी जाति म
ए कस्तो राम्रो फुल हो है, दामी फुलिरहेछ। आमाको फुल, आमाको भाले, कुखुरा भाले। अब चाहिँ हामीले यही भाले खानुपर्छ।
ओ हेर न कति क्युट।
हजुर, अस्ति नै आमाले लिएर आउनुभएको यो हो र होइन?
ओ होइन
हेलो, आऊ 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 आऊ। ल अहिले तिमीलाई म अहिले उस गर्छु ल। हेर मेरो पछि पछि आएको सानो मान्छे। कुन चाहिँ बाबुको रे आमा?
मदनको
ए मदन बाबुको छोरा।
के छैन
आमा खै आमा? आमाले चाहिँ तिन पाने पार्दै हुनुहुन्छ रक्सी, कोदोको रक्सी है। हाम्रो आमा, हाम्रो हजुरआमा, आमा नाति बजू बा चाहिँ अघि नै आइपुग्नु भएको गाडीमा। कति महिनाको कट आमा यो? हो कोदो र मकैको रक्सी।
हान्छ क्या तिमी पहिला अलिअलि।
जाउँ जाने हो ल। मामा नि त्यहीँ हुनुहुन्छ र?
मामा त हुनुहुन्न ल।
हामी चाहिँ मामाको गोठ हेर्न जानु लाग्यो साथीहरू। यस्तो कुराहरूले फेरि उहाँजीलाई चाहिँ एकदमै खुसी मिल्छ नि त। जङ्गलै जङ्गल होइन, यस्तो गोठ खोला नाला धानबारी पाखा पखेरा उहाँलाई चाहिँ एकदमै मनपर्छ।
भोलि माछा मार्न जानुपर्छ। माछा पनि कि भोलि माछा मार्न जानुपर्छ।
हजुर माछा मार्न भइहाल्छ नि। यो बोडी है आमाहरूकै हेर्नु त।
ओ हाम्रो हो
मेरो चाहिँ यो सेकेन्ड टाइम हो है यहाँको। म चाहिँ 3 वर्ष अगाडि यहाँ आएको थियो एकचोटि।
3 वर्ष होइन, 2 वर्ष अगाडि हो।
हो र 2 हो र होइन होला 3।
कहाँ 79मा बिहे भएको, 80मा हामी बिहा दर्ता गर्न आएको जेठमा 81 अनि 82 अहिले।
ए हो र, ए त्यसपछि चाहिँ नि आज आएको हामी साथीहरू।
मामाको साँडेहरू
मामाको साडीहरूलाई पनि ढोग्नु न त।
है कहाँ ढोक्छ मामा
मामाको साडीहरूले तपाईँलाई ढोक्दैला फेरि।
अघि हेर बुङ हान्यो भने
मामाले पाल्नुभएको गोरु
त्यो बिचरा खालो गइदियो त्यसको त।
बुढो भएर होला।
कहाँ बुढो भएर हो, लडेको होला नि जुधेको।
ए ल, उतानिर हाम्रो आमाको छिमेकी बजर अहिले भेटेको बजरको घर है, कस्तो उस देख्दो रहेछ यहाँबाट त। अनि आमाहरूको त्यही भइहाल्यो। ल आमाहरू चाहिँ यस्तै ठाउँमा बस्नुहुन्छ है, रमाइलो छ।
ए हाम्रो गाउँ होइन कि गोठ हो, गोठ हो के, बेसी गोठ हो के यो।
हजुर गोठ हो गाउँ चाहिँ मेन माथितिर है, ऊ माथितिर।
उता धानबारी देखेछ होइन, धानबारी उता छ नि त।
यता राम्रोसँग देखाएको छैन।
पहिला पहिला चाहिँ यहाँ धान रोप्न आउने बेलामा, अब धान बोकेर जाने बेलामा यो गोठ हो कि सबैको गोठ हो, त्यो पनि गाउँ होइन नि खासमा।
गोठलाई चाहिँ पछि घर बनाइदिनु भएको।
पछि चाहिँ घरै जस्तो गरेर चाहिँ व्यवस्थित भएर बस्न थाल्नु भएको हो क्या उहाँहरू।
मेन गाउँ चाहिँ के अरे गाउँको नाम चाहिँ मामाहरू गाउँ ज्यामिरे।
मेन गाउँ म तिमीलाई भोलि लिएर जान्छु माथि ज्यामिरे,
अनि यहाँ चाहिँ
ज्यामिरे बेसी
ज्यामिरे बेसी। अनि हाम्रो गाउँ चाहिँ कता अरे
माथि हाम्रो गाउँ उतापट्टि पारिपट्टि अघि म जान्थेँ नि टाढी,
नाम के अरे गाउँको चाहिँ? टाढी, बाबाहरूको गाउँ हाम्रो गाउँ।
टाढी
म त एकचोटि पनि गएको छैन। लु है त साथीहरू, यस्तै हो।
राम्रो जानु त हुन्थ्यो, बाटो एक नम्बर रहेछ।
अब हामीले मामालाई भेट्न बाँकी छ। मामा त खै कता जानुभएको, घरै हुनुहुन्न रहेछ है। जुत्ताको हालत हेर्नुहोस् न साथीहरू। अनि मेरो प्यान्ट जुत्ता त यस्तो पो भयो। ल तिन पाने रक्सी खाने भए चाहिँ यता आउनुहोस् साथीहरू है, कमेन्ट गर्नुहोस् को कोलाई मनपर्छ तिन पाने।
हाम्रो गाउँतिर तिन पानी पार्दैन,
के त कति पाने त?
मल्लो पार्छ हाम्रोतिर।
के हो मल्लो भने? मल्लो भनेको के हो?
चर्को र मल्लो भन्ने थाहा छैन।
चर्को मल्लो।
गुरुङको छोरी नै होइन क्या यार, के हो मल्लो भनेको हुन्छ यार। भुन्टेबाट पनि सामानो कोडा आएकोले क्यारो खेल्छ।
ल गाइस, यो चाहिँ हाम्रो खाजा कट्टुस। हामीले चाहिँ नर्मल भन्ने चाहिँ कट्टुस।
कतै ठाउँमा आमा महिना र
गुरुङ भाषामा के भन्छ अरे बाबालाई?
कसी
कट्टुसलाई कसी
कसी कसी
कसी भन्छ यसलाई, खानुपर्छ कटुस।
कसी
खोज्नेलाई कति गाह्रो होला बिचरा।
हाम्रो गाउँतिर त गुरुङ नबोल्ने त गुरुङ नि भन्दैन नानी, सिक्न लेखेर हो त्यो।
अलिअलि बोलिदेऊ न, तै तै भन्देऊ न,
हो, गाह्रो छ गाह्रो।
आफरै आफरै भन्देऊ न।
कस्तो राम्रो देखेछ है, मिठो छ, गुलियो खाना। ल साथीहरू, हामी चाहिँ अब भात खान लागेको है। यहाँ छ लोकल भालेको मासु अनि खेतको चामल होइन,
खेतको चामल, हो खेतको चामल
अनि भटमासको अचार। नानी दाल कति धेरै हो हाम्रै यता खेतको मासको दाल।
मासको। यस
आज तपाईँ चाहिँ भेजी पर्नु भयो होइन प्रकाश सर?
मासु भेजी
अनि बाजेले औषधि खाइराख्नु भयो।
तुम्बो त मैले ढुङ्गा राखेँ जस्तो भयो।
ए ल नानी हुन्छ, आमामामा खोर्सानी त।
ल बिस्तारै खानु है।
ए हुन्छ हुन्छ हस्। ल हामी चाहिँ अब सुरु गर्छौँ होइन त।